अनि अहिले केपी ओलीले भन्छन् क्या, युवा तयारै छैनन्, म छोडिदिन्थेँ भनेर गफ दिन्छन्। आएका युवालाई चाहिँ लडाउने, पछार्ने, यता झोलेगिरी गर्ने, उता मान्छे पठाउने, यता बजेट नदिने, यताबाट पेल्ने, उताबाट चेप्ने, केही गर्नै नदिने। अनि उहाँ बसेर मैले दिन खोजेको त गरेनन्। सरकारले गर्न नसकेको, ठुलो तहहरूले गर्न नसकेको काम पनि स्थानीय तहमा श्रमदान गरेरै गरेका हुन् क्या। तपाईँहरूलाई हर्क साम्पाङ कस्तो लाग्छ? उसको काम कस्तो लाग्छ? यसो मलाई चाहिँ के लाग्छ भने देशको अवस्था, स्थिति, आर्थिक स्थिति अनि देशको धन ढुकुटी अनुसार चाहिँ मलाई एकदम गुड लाग्छ क्या। किनभने काम भन्नेको चिज चाहिँ कस्तो हो भने नियम मात्र भएर हुँदैन क्या, परिवर्तनको लागि काम अनिवार्य छ क्या, होइन? अनि यदि हाम्रो जस्तो विकसनमुख कन्ट्री अनि ढुकुटीमा कम पैसा भएको कन्ट्रीमा चाहिँ परिवर्तन ल्याउनु छ, केही विकास गर्नु छ भने एउटा सबैभन्दा पहिलो कुरो भनेकै काम हो। पुरै त्यो पनि व्यक्ति र मान्छेले गर्नुपर्छ। किनकि हाम्रो जस्तो कन्ट्रीमा चाहिँ के छ भने टक्क मान्छेहरू लगाउन, सबै पैसाले सबै थोक गराउनलाई बजेट कम छ, पैसा कम छ, तर त्यति सब हुँदा हुँदै पनि आफ्नो ठाउँ आफै बनाऊ भनेर आफै लागि परेर अरूलाई पनि बोलाएर श्रमदान गराएर गरेर बनाउन खोजिरहेछन् नि त। त्यही भएर एज अ मलाई चाहिँ हर्क साम्पाङ एकदम गुड लाग्छ कामको हिसाबले चाहिँ। अनि अर्को रह्यो, अब अर्को बोलीको हिसाबले हेर्ने हो भने ठाडो बोल्ने, फ्ल्याङफ्लुङ भन्ने, मन पेटमा केही नराख्ने, नराम्रोलाई नराम्रो भन्ने, राम्रोलाई राम्रो भन्ने, एज अ त्यो पार्ट पनि गुड छ। तर हर्क साम्पाङ किन मलाई एकदम धेरै गुड लाग्छ भने नि, त्यो सरकारले गर्न नसकेको, ठुलो तहहरूले गर्न नसकेको काम पनि स्थानीय तहमा श्रमदान गरेरै गरेका हुन् क्या। अनि यति धेरै विरोध भयो, यति धेरै विरोध गरे होइन, यति धेरै मान्छेले विरोध गरेका थिए, कतिले अहिले पनि अब झोलेहरूले विरोध गरिरहेको हुन्छन्। अनि पाइप काटिदिने, अनेक थोक गरिदिने भन्दा पनि गर्दा पनि उसले हार मानेनन् क्या, आफ्नो काम गरिरहेका छन्। अनि त्यो के अरे स्वतन्त्र भएर आयो भनेर त्यो स्वतन्त्र देखेर चाहिँ कति हेप्यो क्या त्यो यस माथिल्लो तहले चाहिँ त्यो धरानलाई, हर्क साम्पाङलाई हेपेर कहिले बजेट नदिने, दिए पनि दिए जस्तो मात्र गर्ने, अनि गर्दै गरेको काम रोकिदिने, यसो गर्छु भन्दा गर्नै नदिने, हुँदा पनि ऊ नरोकिकन अटल भएर आफ्नो काम बढी गरिराख्ने क्या, कसैको कुरै नसुन्ने होइन। एउटा सोसियल मिडियामा आफूले गरेको काम पोस्ट आयो होला, तर पनि सोसियल मिडियाबाटै त्यत्रो श्रमजीवी व्यक्तिहरू भेला पारेका हुन् नि त। त्यही भएर एज अ मलाई चाहिँ हर्क साम्पाङ एकदम गुड लाग्छ। अनि हाम्रो जस्तो राष्ट्रमा चाहिँ अनि हाम्रो जस्तो देशमा चाहिँ श्रम भनेको चाहिँ एकदम अति आवश्यक छ, अति महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई परिवर्तनको लागि, विकासको लागि। अनि अहिले त के छ भने हाम्रा देशका जनताहरू पनि अब सोखिन भइसक्यो क्या, बसेर खाने होइन, अनि आनन्दले जिउहरू पनि नचलाउने, रोगी होइन, त्यही माथि रोगी हुन्छ क्या मान्छे। जब मान्छेले केही गर्दैन नि तब मान्छे छिटो रोगी हुन्छ। अर्को सबैभन्दा पहिलो त मनोरोगी हुन्छ, उसको मनले अनेक कुरा सोचेरै रोग लाग्छ। अनि अर्को ज्यान त्यसै नचलेपछि झन् बिग्रिन्छ। तर काम भनेको एकदम इम्पोर्टेन्ट चिज हो लाइफमा चाहिँ, किनभने मान्छेले जति हात पाखुरा चलाउँछ त्यति उसको ज्यान पनि एक्टिभ हुन्छ, माइन्ड पनि एक्टिभ हुन्छ, ऊ त्यति नै स्वस्थ पनि हुन्छ, अनि त्यति नै परिवर्तन पनि हुन्छ क्या। यदि एउटा सानो परिवार जो आर्थिक अवस्था स्थिति कम छ भने त्यो परिवारले एक दिन काम गरेन भने भोलिपल्ट खान पुग्दैन। भनेपछि हाम्रो पनि त आर्थिक अवस्था कमजोर भएकै खालको देश हो नि त। अनि हाम्रो देशले चाहिँ बजेट आउँछ बल्ल बल्ल मागेर के गरेर बजेट ल्याएको हुन्छ, अनि त्यो बजेटलाई चाहिँ अरूलाई दिने क्या, बजेटको पैसा सबै अरूलाई दिने, आफू केही नगर्ने, उपर खुट्टी लाउने, अनि विकास भएन भन्ने त्यो प्रवृत्ति त राम्रो होइन नि त। त्यही भएर मलाई एज अ हर्क साम्पाङ चाहिँ कामको आधारले 100मा 100 दिन सक्छु। अनि सबै ठाउँमा अहिले त अब हर्क साम्पाङको सबैतिर छ क्या, किनभने जहाँ पनि म श्रमदाताहरूले श्रम गरेको देख्छु अरू अरू ठाउँमा पनि, अनि हर्क साम्पाङकै टी सर्ट लगाएको देख्छु क्या, अनि जय हर्क साम्पाङ भनेको देख्छु। अनि मलाई चाहिँ एकदम बेस्ट लाग्छ, गुड लाग्छ। अनि हामीले तिमीले चाहिँ के गर्यौ भन्नुहुन्छ होला, त्यो पनि ठिक छ, हामीले हाम्रो ठाउँमा हामीले गरिरहेको छौँ, हेरिरहेछौँ। अनि त्यस पछाडि कुनै मेयर हुन्छ, स्थानीय तह हुन्छ भने धरानको जस्तो हुनुपर्छ क्या। किन थाहा छ? पहिलो कुरो मलाई पनि मैले आजभन्दा धेरै वर्ष अगाडि नै यसो फिल गरेको कुरो, देशलाई विकास गर्नु छ भने चाहिँ बजेटलाई लगानी गर्नुपर्छ, खर्च होइन। त्यो काम अहिले धरानमा भइरहेछ। जस्तो धराने बेसार होइन, अनि धराने साबुन भनेको त्यो त स्थानीय तहको उद्योग हो नि त, घरेलु उद्योगहरू खुलिरहेछ नि त। घरेलु उद्योग खुल्नु भनेको चाहिँ त्यही ठाउँको कच्चा पदार्थहरू युज पनि भयो, त्यही ठाउँको मान्छेहरूले श्रम पनि पाए, अनि त्यो कच्चा पदार्थ उत्पादन गर्ने व्यक्तिले उचित मूल्य पनि पायो, अनि त्यहाँबाट आएको नाफा स्थानीय तहको बजेट पनि भयो क्या, कमाइ पनि भयो नि त। यो खालको भिजन चाहिँ अति आवश्यक छ। अनि मलाई चाहिँ जसले जेसुकै भने पनि हर्क साम्पाङ चाहिँ एकदम गुड मान्छे हो। अब होला बोलीमा अलिकति फरक होला, अब आफ्नो धर्म आफ्नै ठाउँमा होला, तर कर्मभन्दा ठुलो धर्म केही पनि छैन। अनि मानवता नै हो क्या धर्म भनेको। अनि कर्म भनेको मान्छेले जन्मिसकेपछि आफ्नो काम पुरा गर्नुपर्छ, काम गर्नै पर्छ। अनि जन्मेर यति लादी बोकेर पचाएर फाल्न मात्रै मान्छे जन्मिया हुँदैन भन्छु क्या म पनि। म पनि सानैदेखि कामै गर्ने मान्छे हो, जे पनि अहिले पनि म यतिको हुँदा पनि म जे काम पनि गरिरहेको हुन्छु। अनि एकदम गुड लाग्छ। अनि अरू अरू ठाउँका पनि धेरै ठाउँका अहिले नयाँ आएका यङ जेनेरेसनहरू चाहिँ एकदम यङ लिडरहरू होइन, स्थानीय तहमा रहेका वडा अध्यक्ष अध्यक्षहरू चाहिँ एकदम एक्टिभ हुनुहुन्छ, नयाँ आएका पढे लेखेका। अनि भिजन पनि चाहिन्छ, काम पनि चाहिन्छ, श्रम पनि चाहिन्छ, अनि नयाँ आइडियाहरू पनि चाहिन्छ, अनि एजुकेसन पनि चाहिन्छ। अनि त्यो कुराहरू सबै कुरा एउटै व्यक्तिमा सबैमा पाइँदैन, तर कसै कसैमा पाइन सकिन्छ। अनि म चाहिँ के भन्छु भने अहिले केपी ओलीले भन्छन् क्या युवा तयारै छैनन्, म छोडिदिन्थेँ भनेर गफ दिन्छन्। आएका युवालाई चाहिँ लडाउने, पछार्ने, यता झोलेगिरी गर्ने, उता मान्छे पठाउने, यता बजेट नदिने, यताबाट पेल्ने, उताबाट चेप्ने, केही गर्नै नदिने। अनि उहाँ बसेर मैले दिन खोजेको त गरेनन्, मान्छे छैनन् भन्नु चाहिँ लाजमर्दो कुरो हो। आफ्नो अनुहारमा आफै कालो दलेर हिँड्ने हुन्छ। अनि हर्क साम्पाङ, बालेन शाह, अरू अरू पनि हुन्छ, गोपाल हमाल, उहाँहरू जस्तो चाहिँ हामीलाई we need क्या, हामीलाई यस्तै मान्छेहरू अबको चुनावमा पनि चाहिन्छ। अब चाहिँ सबैतिर यो क्रान्ति हुनुपर्छ। अब देश कृषि प्रधान देश हो, कृषि क्रान्ति गर्ने खालको व्यक्तिहरू पनि चाहिन्छ। अनि अर्को कुरो श्रम भनेको एकदम राम्रो कुरा हो। श्रमले नै हो परिवर्तन ल्याउने। दुनियाँको जतिसुकै कुरा गरौँ, देशमा आर्थिक अवस्था कमजोर भएर अगाडि बढ्नु छ, आर्थिक अवस्था सुधार्नु छ देशको भने श्रम नै गर्नुपर्छ, श्रम नै गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, अनि त्यसलाई सेल गर्नुपर्छ। अनि आएको नाफा मुनाफा सबलाई बाँड्ने हो कि देशमा राख्ने हो कि कसरी हुन्छ, पैसा जोगाउने मेलो गर्नुपर्छ। अनि म चाहिँ हर्क साम्पाङलाई सल्युट गर्छु है यो विषयमा चाहिँ। अब बाँकी रह्यो व्यक्तिगत कुराहरू भनेको आफ्नो ठाउँमा होला, कतिले गाली गरिरहेको हुन्छन्, कतिले ल्याङल्याङ गरिरहेको हुन्छ, अनेक थोक भनिरहेको हुन्छन्, त्यो कुरा त मलाई खासै थाहा भएन। तर he is a good leader एउटा पाटोले हेर्ने हो भने। अब थोरै घमण्ड होला, थोरै फ्ल्याङफ्लुङ भन्ने बानी होला, तर ब्ल्याङब्लुङ बोल्ने मान्छेको मनपेटमा पाप हुँदैन भन्छन् क्या, त्यस्तो पनि लाग्छ। अनि कहिलेकाहीँ हेर्छु स्ट्याटसहरू, भिडियोहरू, अनि धेरै बोले जस्तो पनि लाग्छ। अनि ठिकै पनि हो होइन, मान्छेले नाथे इत्रु इत्रु काम गर्यो भने त यत्रो घमण्ड गर्छ। हाम्रैतिर हेरौँ न, एउटा झोलेले गाउँमा आरामले आफै आएको बजेट घर अगाडि अलिकति पिचु भयो भने मैले ल्याएको हो भनेर सरकारी पैसा आएको हुन्छ, यत्रो धाक लडाइरहेको हुन्छ। उसले त आउँदै नआएको बजेट पनि दुनियाँ श्रमजीवी मान्छेहरूलाई बोलाएर श्रम गराएर भए पनि आफ्नो काम त गरिरहेछ नि, दुनियाँ थोक त बनाइरहेको छ नि, विकास त गरिरहेछ नि। सो that कि यही कुराले पनि मलाई त घमण्ड गर्नु ठिकै हो जस्तो पनि लाग्छ क्या। अनि त्यत्तिको चाहिँ हुनपर्छ। र थोरै आफूले आफ्नो महत्त्व राखेर हर्क साम्पाङ जस्तो मान्छे अगाडि बढिरह्यो भने धेरै राम्रो हुन्छ, यो देशमा परिवर्तन धेरै राम्रो हुन्छ। अनि बिस्तारै सबैजनालाई राम्रो ठाउँ पाइन्छ। अनि अहिले आएको यङ, अहिले आएका नयाँ राजनीतिज्ञहरू, यङ जेनेरेसन, एजुकेटेड पर्सनहरूले गर्दा चाहिँ आजकल सबै युवामा राजनीति गर्नुपर्ने रहेछ, देशको लागि हामीले पनि केही गर्नुपर्ने रहेछ भन्ने जोस जाँगरहरू पनि आएको छ। यसको लागि चाहिँ म लास्टै खुसी छु। अनि म आफै पनि अलिकति हरेक कुरालाई गहिरो तरिकाले सोचेर बोल्ने मान्छे हो क्या। अनि बिग रेस्पेक्ट कि यस्ता व्यक्तिहरूलाई हामीले सधैँ सपोर्ट गर्नुपर्छ, चाहे त्यो पार्टीगत संस्थाहरू, सरकारहरू एकतर्फी अनि व्यक्तिगत र भिजन रिजन भएका व्यक्तिहरू एकपट्टि हुँदा पनि म त्यतैपट्टि हुनेछु। सरकार त्यो पार्टीगतपट्टि कहिले पनि हुने छैन। अनि सलाम छ, म चाहिँ हर्क साम्पाङको कामलाई फुल्ली सपोर्ट गर्छु है। Thank you so much guys. अनि अर्को बाँकी भिडियो आउँदै गर्छ, यो भिडियो हेर्दै गर्नु होला है त।